नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शक महानुभावहरू, छोटकरीमा आजको कार्यक्रमबारे जानकारी गराउँदै स्टुडियोतर्फ लाग्ने तयारीमा छु र यही सन्दर्भमा तपाईँ हाम्रो कुराकानी भलाकुसारी पनि हुने गर्दछ र कार्यक्रम भएका दिन सकेसम्म भ्याएसम्म फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिँदै आएको छु। यसैको निरन्तरता आज पनि आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज एउटा दिनभर एउटा समाचारले एकदमै प्राथमिकता पाइरह्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विटर ह्यान्डलबाट रिट्विट भएको एउटा भिडियो जहाँ भारतको आन्तरिक राजनीतिका बारेमा कुराकानी भएको थियो। एक भारतीय पत्रकारले भारतीय विपक्षी काङ्ग्रेसकी नेत्री सोनिया गान्धीको भिडियोका बारे केही लेखेका थिए। नरेन्द्र मोदीले पनि यसै गरी यति शान्तसँग बोल्नु पर्थ्यो, यसरी एड्रेस गर्नु पर्थ्यो भन्ने आशयका उनलाई समर्थन गरेर भनौँ अथवा सत्तारूढ बीजेपीको भनौँ अथवा प्रधानमन्त्री नरेन्द्र मोदीको विरोधाभास विरोध हुने किसिमको भन्दा पनि अझ सोनिया गान्धीको समर्थनमा त्यो आन्दोलनलाई लिएर भारतमा चर्किरहेको अहिले जो नागरिकता विधेयकलाई लिएर गरिएको आन्दोलनका विषयलाई गरिएको ट्विटलाई प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डलबाट, प्रधानमन्त्रीको आधिकारिक अकाउन्टबाट रिट्विट भयो र त्यो सँगसँगै प्रधानमन्त्रीका प्रेस सल्लाहकारले यो चाहिँ यसको पासवर्ड कसैले मिसयुज गरेको भन्ने कुराहरू गरियो अथवा ट्विटर ह्यान्डल नै यो ह्याक भएको हो कि भन्ने आशंकाका कुराहरू पनि गरियो, छानबिनका कुराहरू पनि गरियो। यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। हुन त यी विषयहरू आम सर्वसाधारणका लागि महत्त्वपूर्ण होइनन्, तर धेरै दर्शकहरूको चासो भएका हुनाले यो बारेमा धेरै आज दिनभर जस्तो यो विषय चर्चाको विषय रह्यो। त्यसकारणले कहिलेकाहीँ यस्ता विषयहरूमा पनि प्रवेश गर्दै आएका पनि छौँ हामी। यी प्राथमिकता नभए तापनि आज यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एक वडा अध्यक्षको विषय प्रस्तुत गर्छौँ। गत कार्यक्रममा प्रस्तुत गर्न नपाइएको तर अत्यन्त महत्त्वपूर्ण विषय, विपक्षीको चुनावमा 15 दिन प्रचार गर्न गएको भनेर एक स्थानीय प्रतिनिधि वडा अध्यक्षले सिफारिसमा हस्ताक्षर नै गरेनन् र वडा अध्यक्षको सिफारिस बिना त्यो पत्र त्यो काम हुन सक्दैन। केही चिजले अड्किएको छैन, मात्र वडा अध्यक्षको हस्ताक्षर चाहिएको छ। तर विपक्षीको चुनाव प्रचार गरेको भनेर वडा अध्यक्षले हस्ताक्षर नगरेको उनको आरोप छ। त्यो समयको विशेष रिपोर्ट आजको कार्यक्रममा छ। सडकका बारेमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। उदयपुर को एउटा विषय छ यो मदन भण्डारी सडक आयोजनाको, जो वीरेन्द्र चोकदेखि सिन्धुलीसम्मको सडकमा कमर्सियल सामग्री प्रयोग गरेर यो ठेक्का साना साना ठेकेदारहरूलाई दिँदा दिँदा त्यो पैसा बचाउनलाई कमर्सियल सडक बनाइएको बारे आज विशेष रिपोर्ट छ। र अर्को एउटा रिपोर्ट चाहिँ गजबको रिपोर्ट छ। म चाहिँ उहाँको ठग महानुभाव हुनुहुन्छ, उहाँको सोल्टी हो भनेर ठग्दै हुनुहुँदो रहेछ। म चाहिँ रबि लामिछानेको सोल्टी हो, मेरै सोल्टी हो भन्दै ठगी गर्दै जानुहुँदो रहेछ। पत्याउनेहरूले पनि पत्याइदिनु भएछ, कृपया नपत्याइदिनु होला त्यस्ता चिजहरू, चाहे आफन्त हुन् चाहे जोसुकै हुन्। म कुनै एपिसोडमा बताउँला दर्शक महानुभावहरू, प्रचारका लागि हुन जान्छ भनेर मैले भनेको मात्र छैन। हामीले यो कार्यक्रममा हाम्रो टिम मेम्बरका आफन्तहरूको विरुद्धमा पनि गलत काम हुँदा आफन्त, नातेदार, परिवारका नजिकका सदस्यहरूको विरुद्धमा पनि रिपोर्टहरू प्रस्तुत गरेका छौँ। हामीले भनेका छैनौँ, तर कुनै दिन कुनै अवसर मिलेछ भने तपाईँलाई हामी देखाउनेछौँ। र म यो कुरा स्पष्ट पार्न चाहन्छु, कसैले पनि गलत कामका लागि म फलानाको साथी हुँ, मैले चिनेको हुँ, मैले जानेको छु, त्यहाँ म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर भनिरहेको छ भने त्यो एउटै चिज हुनसक्छ, गलत ठगी। यदि गलत कामका लागि मैले चिनेको छु म भनिदिन्छु अथवा मलाई पैसा दिनु अथवा पैसा माग्ने जस्ता कामहरू गरिएको छ हाम्रो नाम लिएर भने त्यो सिधै ठगी हो। त्यसमा दुई मत कहिले पनि हुने छैन। ढुक्क हुनुहोला, काम गरिदिन्छु, यो गरिदिन्छु, टेलिभिजनमा प्रसारण गराइदिन्छु, भेटाइदिन्छु जस्ता तस्बिरैहरू मात्र खिचेर पनि मेरो आफन्त, मेरो साथी, मेरो नजिकको जस्ता कुराहरू हो। आफन्त हामी यही समाजभित्र छौँ, यो समाजभित्रका हामी हाम्रा आफन्त, आफ्ना साथीभाइ, आफ्ना परिवारजनहरूसँग भेट्छौँ, कुराकानी गर्छौँ, सबै चिज सबैका जस्तै सबैका हाम्रा पनि आफन्त, नातेदार, साथीभाइहरू स्वाभाविक रूपमा हुने नै भइहाले, तिनीसँगको सम्बन्ध घनिष्ठ हुनु स्वाभाविकै भइहाल्यो। तर त्यसलाई गलत प्रयोग हामीले आजसम्म गरेका छैनौँ र गर्ने कहिले पनि छैनौँ। र जो कोहीले पनि त्यसबाट गलत प्रयोग गरेर त्यसबाट फाइदा लिने प्रयास गरिरहेको छ भने कृपया हामीलाई जानकारी गराउनुहोला। सबभन्दा पहिला नपत्याउनुहोला, हामीलाई जानकारी गराउनुहोला। मलाई आफ्नो सोल्टी भन्दै ठगी गर्ने एक व्यक्तिको विषयमा आजको दिनमा आज तपाईँलाई सचेत गराउन एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। लगायतका विविध विषयहरू छन् आजको कार्यक्रममा, हेर्ने प्रयास गर्नुहोला। र अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। अलिकति कार्यक्रमको तयारी।